के त्यार भएको चिक्नेर
कस्तो
आधा हात टिटिब त ठुन्की मार्दै भन्छु। ठुन्दा नुन्छ बाघ बना खाप्छ, बाघ बना खाप्छ।
स्याड छु म, बुढाले चाहिँ मलाई ब्लग हानिदिए साथीहरू।
तू है तो दिल धड़कता।
Hey everyone, welcome back to Pun Vlogs guys. जेजो झोले लाफा, it's me Anjani Pun Magar. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, झकास छु एन्ड बिन्दास छु गाइस। सो आज चाहिँ म धेरै दिनपछि के भिडियो लिएर आएको छु थाहा पाइ नै सक्नुभयो होला। आज अब मेरो फेरि आउँदैछ प्र्याङ्क भिडियो गाइस। अनि मलाई प्र्याङ्क भिडियोमा साथ दिने अनि क्यामेरा सुटको लागि ल्याएको छु मेरो बहिनी, जुन पहिला पनि हेरिसक्नु भएको छ। बुवालाई प्र्याङ्क हान्दाखेरि यसले नै मलाई साथ दिएको थियो एज अ मेरो सौदा बनेर, जुन एकदमै माया गर्नुभयो तपाईँहरूले। 60K up नै भइसकेको छ। I hope त्यो 100K छिटै जाओस्। अनि त्यही हो साथीहरू, आजको चाहिँ मेन प्र्याङ्कको विषय तपाईँहरूलाई थाहा पाइ नै सक्नु होला। वाइटै म तपाईँहरूलाई देखाउँछु। ढन्टानान माथि तान्तो यो बहना ऊपर कर दीजिए। लुक एट गाइस मेरो ट्याटु। अनि म चाहिँ भर्खर बाबुलाई स्कुलबाट लिएर पनि आइसकेको छु। सो आरा पुन पनि हामीसँग छ। अनि त्यही हो साथीहरू, यो ट्याटु चाहिँ मैले हिजो नै बुढालाई साँझ के ट्याटु हान्छु भन्दाखेरि 10 बजीदेखि झगडा परेको बुढाबुढीको 12 बजे, रातिको 12 बजीसम्म झगडा पऱ्यो। बुढाले चाहिँ ट्याटु किन हान्नु पर्यो, म त बेला हरियो काँक्रा किन गर्ने भनिरहेको थिएँ। अनि मैले फेरि बिहेभन्दा अगाडि त ट्याटु हान्न दिन्छु भन्थ्यो त, अनि अहिले चाहिँ किन यसरी नाइ भन्ने भनेको थिएँ। अनि त्यस पछाडि बुढाले फेरि के अरे बिहेभन्दा अगाडि त जुन तारा ल्याइदिन्छु भनेको थियो त्यो ल्याइदिएछु तँलाई भनेर पुरै कराइरहेको थियो। अनि फाल्तु ट्याटुहरू हान्ने भन्दै थियो, हान्ने पनि सिम्पल नाम मात्र लेख भनिरहेको थियो। अनि मैले फेरि होइन म बाघको हान्छु भन्दाखेरि त झन् धेरै रिसाएर त्यही कुरामा झगडा परेर बुढाबुढी नबोलिकन सुत्यौँ। अनि बिहान पनि खालि गुड मर्निङ म गएँ मात्रै भनेको थिएँ। हजुर खस्यो। अनि सो बिहान पनि त्यही भनिरहेको थिएँ। अनि त्यस पछाडि मैले ओके भने। अब चाहिँ बुढाको अफिसदेखि आउने टाइम लगभग हुन लागिसकेको छ साथीहरू। त्यस पछाडि म यहाँ भिडियो कल गर्छु अनि ट्याटु देखाउँछु। Let's see the reaction. अनि उसले चाहिँ आफ्नो मोबाइलदेखि भिडियो कल गरेको हाम्रो लुकेर सुट गरिदिन्छ। सो हेरौँ बुढाको रियाक्सन कस्तो आउँछ। अनि ट्याटु हानिस् कि तँलाई ब्लग हान्छु भनेको छन्, हान्छन् कि नै हेरौँ है त। अब चाहिँ वेट गरौँ बुढालाई अफिसदेखि आउने सम्मलाई साथीहरू। अनि ट्याटु चाहिँ कस्तो देखाएको छ तपाईँहरूले पनि कमेन्ट गर्नु होला साथीहरू। स्टे ट्युन है त। के भन्दा म छैन, हेर्नु न यसले चाहिँ मलाई ट्याटु नदेखा भनेर यस्तो ताकिदिरहेको छ कि बाबुले। यसलाई ट्याटु मन नपऱ्यो यस्तो छ। किन र मम्माको चित्र यो मम्माको ट्याटु किन
पछि तेरो मम्मीले तेरो गालामा ट्याटु हान्ने।
राम्रो छैन? सो गाइस फाइनली बुढाको रिप्लाई आयो। 15 मिनट वेट गरिसकेपछि मैले ओइ लेखाएको थिएँ, हँ भनेर रिप्लाई गरेको छन्। अनि कल गर्दा यस्तो डर लागिरहेछ, घर कसरी देखाउने हो ट्याटु, सातो गइरहेछ ट्याटु कसरी देखाउने। सो त्यही पनि आर्ट गर्छु। That's it guys. अब म चाहिँ भिडियो कल गर्छु अनि उसले चाहिँ उसको मोबाइलदेखि रेकर्ड गर्छु। अनि तपाईँहरूले पनि हेर्नुहोस् मेरो बुढाको रियाक्सन कस्तो आउँछ। Let's see guys. बुढा मैले ट्याटु हालेँ, प्र्याक्टिस गर्दैछौँ साथीहरू, डर लागिरहेछ।
म त हाने, तैँले हान्ने भनेको थिइस् भन्न।
हेर्नु मेसेज आइसकेको छ, एकछिन है सुरुबाट देखाउँछु कि। सो साथीहरू 3:30मा फाइनली यसले ए मैले लक नथाहा पाएर लक थाहा पाउला नि कि एकछिन कि। सो साथीहरू हेर्नु है, मेसेज आइसकेको छ बुढाको। ए मैले मर्निङ टु लेखेको थिएँ, अनि पछि ओइ लेखेको अँ भन भन्दैछ। सो अब चाहिँ म कल गर्नेवाला छु मुटुमा ढुङ्गा राखेर। पहिले त लुकान्छु है सुरुमा त। ल ल
म तँलाई सरप्राइज दिन्छु भने जस्तो गर्ने अनि के सरप्राइज दिने हो?
अँ नै खासैको उसले म आफै खान्छु। हजुरले खानुहोस् न, म नखाने। बेल गइरहेछ, रिसिभ भइरहेको छैन क्या।
आयो, कल गरेर राख्नु छ। यहाँ त लाइट बलेको डिक्की लाए।
के होइन के न उता साइडबाट बालिस यतिको देखायो। यता बुढाले पनि देखाइस् न, मलाई भन्दा नि बुढाले देखा क्या।
स्टेप देखाउने देख्ला नि त बेला।
के हो त होटलको लाइट भनौँ न, बाबुलाई नास्ता स्कुलबाट नास्ता खान सबै लिन्छु त मैले।
ए ल,
कल रिसिभ भइरहेको छैन, रिसिभ गरेर आएनन् के थाहा छ के रिसाएर बस्यो होला। ट्याटु हान्छ नि हिजो झगडा पऱ्यो नि त्यही भएर। नो आन्सर। बिल्ला बिल्ला ए आयो आयो, भिडियो कलले आएको।
ऊ आयो आयो।
हेलो हेलो, के गर्दैछौ?
के भन्छ? भर्खर आयो न। अनि के बाबा बाबा हजुर बाबा भनिदेऊ न।
भालै छैन छोरालाई बाउको।
किन कस्तो किन फोन गर्दै बित्तिकै ल ल राख्यो त? कहाँ हालेको छु ट्याटु? कहाँ छ? के कहाँ हानेछु ट्याटु? कस्तो नाटक नपार हो र? कस्तो छ बुढा? कस्तो भयो ट्याटु? भन्न बोलाइ म बाहिर होटलमा छु। राम्रो छैन। सो साथीहरू फाइनली मैले चाहिँ ब्लग भेट्न पाएँ अनि फोन पनि लागिरहेको छैन, सायद नम्बरमा पनि ब्लक हान्ने। स्याड छु म। बुढाले चाहिँ मलाई ब्लक हानिदिए साथीहरू। यो ट्याटु प्र्याङ्क गर्न महँगो पर्यो, प्र्याङ्क गर्न रङ भयो। अब बुढा त टाढै थिए, ब्लक मात्रै हाने। अब घरमा चाहिँ मम्मीहरूले लात हान्न बेर छैन। सो हामीले पकौडी सकौडी पनि खायौँ, आरब यहाँ रेडी छ। अब चाहिँ हामी घर जान्छौँ। अनि मम्मीले चाहिँ सुरुमा म घरमा किनभने भाउजूहरूले चाहिँ देखान्न, भाउजूहरूले थाहा पाइहाल्नुहुन्छ सायद, कान्छी भाउजू फरवर्ड हुनुहुन्छ यो चिजमा। ट्याटु हानेको त्यो दाम बस्या हुन्छ नि त, सुरुमा टेप लगाइजान्छ। मैले टेप लगाउने सोचिरहेको थिएँ, अनि टेप लगाएपछि चाहिँ यो उत्रिन्छ अरे कि। सो मैले टेप लगाएको छैन साथीहरू। अनि अब चाहिँ घर जान्छु अनि मम्मीको रियाक्सन लिन्छु। अनि बुवा फेरि बजार जानुभएको छ, बुवा साँझतिर आउनुहुन्छ, अनि बुवाको पनि रियाक्सन लिन्छु। Let's see guys कस्तो हुन्छ भाउजूहरूको। मैले चाहिँ तर सिङ्गल सिङ्गल रियाक्सन लिनु भनेको छु। अनि क्यामेरा हाइड गर्न अलिक पोसिबल छैन, क्यामेरा हाइड गरेर फेरि त्यो हात कसरी देखाऊँ भन्ने हुन्छ। बुढाले त अघि धन्न फोन गरेको बेला हात अलिकति लुगाएर देखा जस्तो गरे, किनभने हामीले मैले अघि नै भनेको थिएँ नि त, हामीले डिस्कस गरिरहेको थियो हिजो साँझै म ट्याटु हान्छु भनेको थिएँ। बुढाले ठ्याक्कै शङ्का गरेको, अनि मैले हात अलिकति देखाएर यसरी बोल्दाखेरि देखाएको थियो। सो तर मम्मीहरूलाई चाहिँ म डाइरेक्टली नै देखान्छु, मम्मी कस्तो छ मैले ट्याटु हानेर आएँ भन्छु। अनि मैले जानी जानी यहाँ टाइम वेस्ट गरिरहेको छु कि म बाबु लिन आएको, अलिक ढिलो गरेको बल्ल ट्याटु हान्यो भन्ने हुन्छ नि त, अलिक छिटो गएपछि यति बेला कहाँ हान्छ भन्नुहुन्छ। सो लगभग मैले अलमोस्ट 1 घन्टा लेट गरिसकेको छु। अब चाहिँ म घर जान्छु साथीहरू, अनि मम्मीको रियाक्सन लिउँ। होप the best, पिटाइ चाहिँ नखाम। सो स्टे ट्युन्ड है त गाइस। म चाहिँ घर आइसकेँ। मम्मी खै गयो?
त्यो पराठा कहाँ छ?
मम्मी चाहिँ बारीमा जानुभएको रहेछ।
हजुर।
अब ए मेरो दाइ चाहिँ अब होटल जाने तयारीमा हुनुहुँरहेछ।
बाहिर गएको छ ल।
कान्छा दाइ
होटल होइन यहाँ जेठो दाइले बिर्सिनु भयो कि पढ्नलाई लिन जाने।
कि आज बस आउँदैन र स्कुलको?
बस दाइले आफ्नो खुसी पालो फर्केर म लिन आउँछु नपठाइदिनु भनी भन्नुभएको रहेछ। अनि तल पर्खा पर्खी भयो, 4 बजी बिदा भइहाल्छ।
हेर्नु कान्छा दाइ, यता हेर्नु न, के देखाउनु लाग्छु मैले।
के हो नाटक नर्ने केटा नि यार।
ट्याटु हान्यौँ के?
यहाँ त्यो छाप हेर, त्यो ट्याटु छ भनेर मैले
बुए बुए हेर्नु मेरो ट्याटु।
के
हाँ
के तेरो बाक्टो चिकेर
राम्रो छैन?
के तुमको खान खान्छ
कस्तो मान्छेले ट्याटु को लान्छ त?
न न
सो साथीहरू मलाई थाहा थियो कि दाइले त दाइ र कान्छी भाउजू त स्योर थाहा पाउनुहुन्छ, अनि यिनीहरूले चाहिँ थाहा पाइसक्नुभयो नक्कली ट्याटु भनेर। बोइले चाहिँ मलाई के भन्नुभयो अरे?
के तेरो त
बोइले थाहा पाउनु भएको छैन अझै, सन्चेरी भएर भन्नाले, सन्चेरी भन्नाले केटी भएर पनि कसले हान घिन लाग्दो भन्दै हुनुहुन्छ। सो
गिल्लाहरू पर खाल्ला
अब चाहिँ जेठी भाउजूको रियाक्सन लिनु जाऊँ है त। भाउजू तपाईँलाई एउटा सरप्राइज छ।
के
हेर्नुहुन्छ? 2 1 1 2 3 गो। के ट्याटो हाने कि मैले?
होला जानेवाला छिट्टै जानेवाला हो यो।
यी हो
यो प्लास्टिकवाला यता पनि प्लास्टिक चप्किएको छ मैले यति कालो कालो गरे यता कुनातिर।
कहाँ? प्लास्टिक होइन हो भाउजू।
ए होइन, हिँडी हात माथि गर नि त। यी हिँडी यी।
ए
कहिले हजुरले मम्मीहरूलाई नसोधिन ट्याटो हान्न लगा सुँगुले सबैहरूलाई।
मम्मी र बुवाले थाहा पाउनुहुन्न कि, मेन त त्यहाँको रियाक्सन लिने हो। तपाईँहरूले त थाहा पाउनुहुन्छ, मलाई थाहा छ। साथीहरू मम्मी चाहिँ बारीमा हुनुहुँदैछ, अब त्यहाँको रियाक्सन लिनु त त्यहाँले चाहिँ पत्ता लगाउनुहुन्छ कि नै। दुई अरूबाट चाहिँ फसिसकेँ, सो let's see मम्मीबाट चाहिँ। मम्मी के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
हाल्छु।
हजुरलाई एउटा सरप्राइज छ नि,
के रहेछ सोच
हेर्नु। 1 2 3 भन्नु।
1 2 3।
ढन्टडान।
तेरो बाबा
कस्तो थुइको र
लिइरहेको छु। ससपराइस ती हो, ससपराइस लोभ पर्ने जस्तै गरेको के तेरो आहान गर्न हान्छ सर केटो हातमाथि।
कस्तो छ मेरो ट्याटु? के हुन्छ त, राम्रो छ नि।
राम्रो छ, बर्गल पैसा पला छ।
पला छ मेरो
बर्गल पैसा पला छ।
बाघको ट्याटु हाने के म शेर्नी, आम शेर्नी।
शेर्नी भइसको पैसा नि के शेर्नी शेर्नी भइसमा देख्न हान्न सक्दैन केटो हाने मान्छेले त सबैले पनि हुन्न। अहिले हाने हुन्छन् हिरोनी हिरो हिरोइनले कोही कोहीले हाने हान्छन् त हिरोइन अरूले
मम्मीले गाली गरेर राख्नु छ, अब तपाईँ ट्याटु हान्न हान्नुभयो यहाँ। कस्तो
के ट्याटु होइन के मलाई थाहा भएन।
यी छैन अनि कस्तो हो त ट्याटु हो के?
खै यता ल्याउनु त।
आया दुख्यो के भाउजू?
यतिले भन्छन्।
कस्तो छ ट्याटु? रिसाइराख्नु छ यहाँ, गाली गरिराख्नु छ मलाई।
ए मम्मीलाई प्र्याङ्क गर्नु भएको छ के फेरि?
नक्कली ट्याटु हो के मम्मी? यार कति गाली गर्नुभयो।
के गर्न फाल्छस् के गर्न हाल्छस् त्यो
फेरि त।
हिरो हिरोइनले मा हान्ने ट्याटु किन हान्ने रे के पुरा?
तर सेम मान्ने छ यार, यो कलर भएन, कलर चाहिँ भएन के,
अनुसार
कलर भएन कि नि?
ट्याटु जस्तो कलर भएन के,
रेड कलरमा भइदिए दामी सही मानिन्थ्यो होला है।
रेड न ब्लू,
अँ नि ब्लूमा, तर ब्ल्याकमा पनि हाने हुन्छ नि हान्ने त, तर फर्स्ट डे भनेर नपत्ताउने भयो कि नि।
डार्क ब्लू भइरहेछ नि।
साँच्चै पताउनु भएको थियो?
होइन म त होइन बिहानसम्म पता थिएँ, अहिले भर्खर पनि तपाईँ मैले कहाँदेखि शङ्का लाग्यो भने बिहान हान्ने भन्नुभएको थियो कि, अनि त्यो भन्दाखेरि चाहिँ म नुहाइरहेको थिएँ नि, हेर्नु म मेरो ट्याटु भन्न आउनु पनि त डाइरेक्टै शङ्का लाग्यो मलाई, त्यहीदेखि शङ्का लाग्यो।
मैले भाउजूलाई बिहान ट्याटु हान्ने भनेको थिएँ क्या।
भर्खर थाहा पाएँ, भर्खर शङ्का गरेँ, फेरि बिहान यत्रो टाइमसम्म सँगै गराएको थिएन मैले त, मलाई साँच्चै भन्दा छाप्नु नि होला भनिरहेको थिएँ, भर्खर हो के त्यही
हो साँच्चै भन्दा थियो। मैले कान्छी भाउजूलाई चाहिँ ट्याटु हान्नेवाला छु भनेर भनेको थिएँ कि यहाँलाई, तर नकली चाहिँ भनेको थिइनँ, फेरि रियलवाला हान्दैछु भनेको थिएँ।
म त भर्खर त्यो मम्मीलाई भन्नुभयो नि त्यो, हेर्नु मम्मी मेरो ट्याटु भनेर सुने
कत्रो थुकिदिनु भयो यार मम्मी, लास्टै हो नि, यत्रो भएको छोरीलाई थुकिदिनुहुन्छ।
के हेर्ने भएछहरूले किन नहुने काम नहुने नहुने गर्छ
ए भनेर काम गर्नुभयो।
अनि थुइया गरेर यत्रो मागेको सुरुमै ट्याटु हेर्दा बित्तिकै। अब साँझ बुवाले प्र्याङ्क हान्नुपर्छ है मम्मी, तर पिटाइबाट बचाउनुलाई हो नि त बिचरा, नबचाउनुलाई अस्तिको भिडियोमा बचाउनु र दर्रोले बिचरा मम्मीले पिटाइ खायो तैँले भन्दा, तैँले गर्दा भनेर भन्दा थिएँ।
खाएको छु म अब बेसी गर, अब म त बताउनेवाला छैन।
नबचाउनु होला, फेरि मैले गर्दा पिटाइ खानु भने फेरि मलाई भ्युवर्सले गाली गर्छन्। ल
कम खा।
सो गाइस त्यही हो, सबलाई भन्छ कि अब बुवा बाँकी हुनुहुन्छ। सबसे डर भनेकै बुवाको, कति बोडी खान्छु तपाईँहरूलाई थाहा नै छ। देखाम थाहा यसो भएको त। सो त्यही हो, अब चाहिँ साँझलाई स्ट्रेटन हुनुला। यहाँ बुढाले पनि ब्लग हानेको अझैसम्म खोले छैनन्। सो यहाँ बुढालाई पनि फकाउनु छ, बुवालाई पनि प्र्याङ्क गर्नु छ। ओ my God, यो प्र्याङ्क महँगै पर्छ जस्तो छ साथीहरू। सो मम्मीले पनि थुकिहाल्नुभयो, हेर्नुभयो। अब चाहिँ बुवाको रियाक्सन हेरौँला। दिलो मैले ट्याटु हाने नि भाउजू, मैले ट्याटु हाने नि। हान्नु बुवा। हजुर अघि हो के?
होइन होला, पत्ता होइन,
कस्तो नपत्ता नि र।
छाप बसाल्नु भयो कि किनकि यहाँ गएको छ नि यो।
नक्कली प्र्याङ्क हो कि? अब बुवाले चाहिँ थाहा पाउनु ल, तर यस्तो भइरह म नक्चीको देखाएपछि थाहा पाउनु रहेछन्। अब बुवालाई चाहिँ झासक झुसुक देखाउँछु। बुवा
के हो यहाँ?
हेर्नु बुवा, ट्याटु हाने मैले आज।
तेरो बाबुको नाम राखियोस्।
कस्तो छ?
ट्याटु हानिकन अब ट्याटु हाने छाला त उधार फालिने रिस उठ्छ।
हाँ कस्तो उधार फालेर रिस उठ्छ र? झन् यत्रो 20,000 हालिकन हानेको
करन बजार गिटी आज हेर त लोभ पर्ने चाल गरिन्छ। अब तिम्रो छोरी पाक पाक पखेटा उम्रन्छ है अलि होटल।
अब पछि त उम्रिन्छन् त भान्जाले के गयो भन्छ, बोलाइकन दिइकन हात आधा हात टिटीबाट ठुन्किकन मार्दै भन्छु। 10-10 हजार ओऱ्यो, 10-10 हजार परेर दफर्ने।
राम्रो छैन र शेर्नीको हानेको छु त,
जन्मजातको अनुहार राम्रो हुन्छ कि पछिबाट छापकिन राम्रो हुन्छ? अब थुत्ना नुन छाप बाघ बना खाप्छ, बाघ बना खाप्छन् कुकर।
राम्रो होइन?
बाबुबाजेको नाममै राखिदिनु राम्रो होला। अब
कस्तो बाउबाजेको नाम राखिसक्यो त ट्याटु हानेको पनि।
हो त, त्यही त हुन्छ त। 20,000 रुपियाँ ब्याङ्क ब्यालेन्स राखे भोलि काम लाग्ला, आपत्ति विपत्तिमा 20बाट ब्याङ्कमा बस्यो भने ब्याज पाइएला, 30 होला 40 होला, भोलि छोराले पढ्ने बेला चाहिएला, बुहारी लिने बेला चाहिएला भन्ने होइन। ट्याटो हान, तेरबारी खपेर हान, सोक 2 रुपियाँ हुन्छ पनि भोलि पतेला स्टिलको थाल उचाल्ने, गल्ली गल्ली टङ टङ बजाउने, मलाई देऊ भन्ने छ नि त अहिले। चिउमध्यै दाता देऊ, खुट्टा लाग्दैन भन्ने जिब्रो लतार्ने, खुट्टा पतार्ने, तिनले भेट्छ बल्ल थाहा हुन्छ।
राम्रोसँग हेर्नु न कस्तो छ एकचोटि हेर्नु न एकचोटि।
चुप नदेखा म के गर्ने अब, मेरो तागत पर लाग्थ्यो र मेरो चल्या लाग्थ्यो भने हेर्ने न चक्कुले काटिदिन्थेँ आधाबाट।
नक्ली ट्याटु हो के? जिस काम के प्र्याङ्क।
त्यो तेरा छोरी माग्ने दिन कानको जाले आधा फुटाएर
धन्न बचिसकेको थियो गाइस, बचे पिटाइ चाहिँ खाइएन। फेरि जस प्र्याङ्क चाहिँ सक्सेस भयो। बुवा र मम्मीले चाहिँ थाहा पाउनु भएन, अरू चाहिँ सबले थाहा पायो। बोइले पनि थाहा पाउनु भएको थिएन, बोइले नै साँच्ची भन्नुभएको थियो छोरी जातदेखि यस्तो हान्ने भन्नुभएको थियो। जेठी भाउजू अनि कान्छी भाउजू, कान्छी दाले चाहिँ थाहा पाउनु भयो। सो बुढाले पनि थाहा पाइहाल्थ्यो होला यदि नजिक भइरहेको टाढाबाट बुढाले थाहा पाएनन्। अब बुढालाई पनि भन्छु, फकाउँछु अनि फोन लागेसम्म। अब कति कराइरहेको मेरोबाट त ब्लगमा गइसकेको छ साथीहरू। अब बुवा या मम्मीको नम्बरदेखि फोन गरेर फकाउनु पर्यो साथीहरू। त्यही हो, अब चाहिँ भिडियो रेकर्ड गर्न पाएँ भने बुढाको पनि प्र्याङ्क गरेको भनेर रियाक्सन देखाउँछु। यदि पाइनँ भने चाहिँ अहिले यही भ्लग यहीँ एन्ड गरेँ। बाई बाई साथीहरू।
भेन यो चाहिँ प्र्याङ्क हो हजुरलाई गाली खाम लाग्यो मैले पनि। वा
ए
ऐ
यत्तिको भएपछि बुवाको हात पिटाइकन नखाइला नि।
हानिकिस् नि ट्याटु आज हेर कस्तो फिल हुँदैछ?
दुखिरहेछ यार, लास्टै दुख्ने रहेछ। यसरी थम्बनेल हेलमेट खोल्छु नि त, हेलमेट लगाइरहेको ट्याटु हाने जस्तो रहेछ। थम्बनेलबाट यो गाइस।
भयो।
फाइनली गाइज मेरो ट्याटु हान्ने ड्रिम कम्प्लिट भयो। Look at my tattoo, wow, share हुने शेर।